थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल मुलुककै जेठो सरकारी अस्पताल हो। स्त्री तथा प्रसूति सम्बन्धी सम्पूर्ण सेवाहरू दिँदै आएको अस्पतालमा विक्रम सम्वत 2039 सालबाट निसन्तान उपचार केन्द्र सुरु भएको थियो, जुन देशको एकमात्र सरकारी निसन्तान उपचार केन्द्र हो। चिकित्सा विज्ञानमा भएको विकाससँगै परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले आफूलाई सोही अनुसार ढाल्दै गयो। परिणामस्वरूप अस्पतालले विक्रम सम्वत 2063 सालबाट निसन्तान उपचारका लागि थप प्रभावकारी मानिने आईयूआई सेवा प्रवाह गर्न थाल्यो।
2062मा भिजन बनिसकेपछि 2063 सालमा आएर अब एउटा ट्रेनिङ पठाएपछि हामीले आईयूआई युनिट सेवा सुरु गर्ने भनेर हस्पिटलले हाम्रो एउटा टिम बनाउनु भयो। हामी 5जना टिम चाहिँ नि हामीलाई अस्पतालले भारतको औरङ्गाबादमा हामीले आईयूआईको लागि ट्रेनिङ पठाउनु भयो। त्यसपछि हामी त्यहाँबाट आएपछि हामीले अब यो अस्पतालमा ट्रेनिङ लिएपछि अब हामीले आईयूआई युनिट सुरु गर्नुपर्छ भनेर हामीले 2063 सालमा आएर जेठ 8 गते हामीले आईयूआई युनिटको स्थापना हाम्रो हस्पिटलमा भयो।
अस्पतालले अध्ययन, तालिम तथा फेलोसिप मार्फत चिकित्सक र नर्सको अनुभवी टिम निर्माण, अत्याधुनिक प्रविधि सहित आफ्ना सेवाहरू निरन्तर गुणस्तरीय र प्रभावकारी बनाउँदै गयो। विक्रम सम्वत 2068 साल परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा निसन्तान उपचारका लागि अर्को कोसेढुङ्गा बन्न पुग्यो, किनभने यही वर्ष अस्पतालले निसन्तान दम्पतिहरूलाई सन्तान सुख दिनका लागि टेस्ट ट्युब बेबी अर्थात् आईभीएफ सेवा सञ्चालनमा ल्यायो। विक्रम सम्वत 2072मा आएको महाभूकम्पको असर परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका सेवाहरूमा पनि पर्न गयो, जसका कारण केही समय सो सेवा बन्द भयो। अस्पतालले भौतिक पूर्वाधारमा महाभूकम्पपछि फड्को मार्दै गयो, जसका कारण अस्पताल व्यवस्थापन, चिकित्सक र नर्सहरूको टोली पुनः व्यवस्थित रूपमा आईभीएफ सेन्टर सञ्चालनमा जुट्यो। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले अहिले कुपन्डोल स्थित नयाँ भवनबाट अत्याधुनिक प्रयोगशाला, व्यवस्थित ओपीडी, आईपीडी सहित अनुभवी चिकित्सक र नर्सहरूको टिम मार्फत यो सेवा प्रदान गरिरहेको अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारी बताउँछन्।
यस परोपकार प्रसूति गृह अस्पतालमा 2039 सालमा निसन्तान उपचार सेवा सुरु भयो। त्यस पश्चात विभिन्न यसले चरणहरू पार गर्दै विभिन्न व्यक्तिहरूको सहायतामा यस अस्पतालले निसन्तान आईयूआई सेवा सुरु गर्यो 2063 सालमा र 2068 सालमा गएर हाम्रो आवश्यकतालाई महसुस गरेर देशकै पहिलो आईभीएफ सेन्टर सरकारी क्षेत्रमा खोल्न सफल भयो। अहिले हाम्रो टिम 5जनाको टिम डाक्टरहरूको मात्रै छ, जसमा एकजना एम्ब्रियोलोजिस्ट, 4जना हामी आईभीएफ एक्सपर्टहरू मात्रै छौँ र नर्सिङ स्टाफहरूमा हामी 5जना नर्सिङ स्टाफहरू हुनुहुन्छ, जो चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ। उहाँहरूको सिमेन प्रिपेरेसन, एन्ड्रोलोजी पार्टहरू सबै गर्नुहुन्छ।
सुलभ शुल्कमा आईभीएफ, आईयूआई सहितका निसन्तान सम्बन्धी सेवा सरल र सहज रूपमा सरकारी अस्पतालमा उपलब्ध हुँदा गरिबीको रेखामुनि रहेका निसन्तान दम्पतिहरूका लागि समेत यो वरदान साबित भएको छ।
प्रसूति गृहमा चाहिँ निसन्तान सम्बन्धी सम्पूर्ण उपचारहरू उपलब्ध छन्। त्यसमा चाहिँ औषधि उपचारदेखि लिएर आईयूआई र आईभीएफ सेवासम्म हामीले दैनिक रूपमा दिने गरेका छौँ।
हामीले निसन्तानपनको उपचार सँगसँगै प्रसूति गृहमा चाहिँ फर्टिलिटी प्रिजर्भेन्सको पनि सुविधा उपलब्ध गराउने गरेको छौँ।
अस्पतालले निसन्तान सेवा उपलब्ध मात्रै गराइरहेको छैन, विभिन्न सङ्घीय अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आईयूआई सेवाका तालिम पनि उपलब्ध गराइरहेको छ र निकट भविष्यमै सरकारी अस्पतालहरूमा गुणस्तरीय सेवा तथा दक्ष जनशक्ति उत्पादनका लागि आईभीएफ सेवाको तालिम उपलब्ध गराउने लक्ष्य राखेको छ। लक्ष्य अनुसार काम गर्न सके नेपाल सरकारको नीति तथा कार्यक्रममा परिकल्पना गरिए अनुसार दूर दराजमा रहेका चिकित्सक तथा स्वास्थ्यकर्मीको क्षमता मात्रै अभिवृद्धि हुने छैन, निसन्तान सम्बन्धी सेवा लिनका लागि काठमाडौँ धाउनुपर्ने आम नागरिकको बाध्यता समेत अन्त्य हुनेछ।